संयमको पानीले गर्दा यो विद्यालयको सबै नालीहरू बन्द भए। धेरै पानी धेरै छ पानी, यो पानीलाई निकास गर्नुपर्छ। आज बाढी बढ्ला जस्तो छ। सार्वजनिक सम्पत्तिको माया जोसँग हुन्छ उसले चाहिँ सङ्घर्ष गर्छ। जब सार्वजनिक सम्पत्तिको माया नै हुन्न अनि त्यसले के हुन्छ? ल, यो कुरेसाबारीको बिजोग, यो पानीको डिस्टर्ब, धेरै पानीले आतङ्क सताइरहेको छ।
हजुर, यहाँ फुरीफुरी खान लागेको छ दाजु।
भूकम्पले चुडाएको सपना भन्ने शीर्षकमा चाहिँ कविता वाचन गर्न जाँदैछु। आफैले बनाएको घरले थिचेर बाले संसार छोड्नु भएपछि, आफैले बनाएको घरले थिचेर बाले संसार छोड्नु भएपछि, रित्तिएको आमाको सिउँदो, सिद्धिएको मेरो आशा मैले घर छोडे। घरमै छुट्यो आमाको काख, बहिनीको मुस्कान, भकारीको धान, कुन्युको मकै, आलु पिडालु गाभा छोडियो साथ भिर पाखाहरूसँग, साथी र दौतरीसँग। सन्तान हुनुको धर्म निभाउन बन्दकी राखेर बाको जिउनी, लालमोहर लगाएर राहदानीका पानाहरूमा मैले छोडेको हुँ माटो। भत्किएको भित्ता जस्तै वर्तमान झुटो आशाको अतीत बोकेर सुन्दर भविष्य खोज्दै आकाशको कुहिरोमाथि रमलिएको चिलगाडीसँगै उडाएका सपनाहरू आइपुगेको छु तातो हावाको च्याम्बरमा। आफ्नै माटोमा सुन फलाउनु छ, जाँदा सँगै लैजानु छ। आफ्नै माटोमा सुन फलाउनु छ, जाँदा सँगै लैजानु छ। बाँच्न छाडेका झ्याउकिरीलाई, बल्न छाडेका जुनकिरीलाई जाँदा सँगै लैजानु छ। आमाको ओखती रातो साडी। भाइ बहिनीहरूको सुखद भविष्य सँगालेर राखेका सुन्दर सपनाहरू, भाइ बहिनीहरूको सुन्दर सपना, भाइ बहिनीहरूको सुखद भविष्य सँगालेर राखेका सुन्दर सपना।
धन्यवाद। वर्षायामको पानीले एकदम कक्षा कोठाले डिस्टर्ब गराइदियो। वर्षायामको पानीले कक्षा कोठाले डिस्टर्ब गराइदियो। बच्चा बच्चीको लागि पनि गर्नुपर्ने अवस्था आयो। भाइ अलि गयो अलि गयो त
हजुर, गइरहेछ सर।
यसरी गर्नुपर्छ के, त्यसै क्रान्ति हुँदैन नि, सङ्घर्ष त्यसै हुँदैन। बच्चा बच्चीको बसाइ व्यवस्थाको लागि।
रोटी ठुलो ठुलो बनाइन्छ, कति सानो सानो रोटी। यतिकै पुगेन, यो नै भयो, छोडिदिनु भिडियो।
गाउँ। कस्तो रानी वनमा कस्तो मन बैरागी भयो, कस्तो रानी वनमा दुःख सुख बाँडी खाउँला, आमा झानसँग दुःख सुख बाँडी खाउँला। आमा भ्याउँ फेरि देउराइदिउँ। कर्णाली र भेरी र कर्णाली एक पर्यो कर्णाली, एक त पर्यो भेरी मातै। नरो यही कर्णाली जति सुख जति गाउँला। नरो कर्णाली भयो अब।
यो बङ्गुर, जङ्गली बङ्गुर, जङ्गली सुँगुर भन्छ यसलाई। अब विशेष गरेर हाम्रो सेरोफेरोमा पनि यो घरपालुवा ढङ्गले यो बन्यो। अब चाहिँ यो सुरुवाती भएको छ। यो चाहिँ जङ्गली सुँगुर, ऊ चाहिँ जङ्गल सुँगुरको बोकासँग क्रस भएर जन्मेका पाठाहरू यो जङ्गली सुँगुर हो।